विशेष हाम्रो ल। र यो स्पोन्जेज भनेको हिजो हामीले स्पोन्जमा के पढ्यौँ भन्दा सेल्स नजिक नजिक हुन्छन् तर तिनीहरूको काम चाहिँ फरक फरक छ भने यस्तो ग्रेडलाई तिमीले सेलुलर ग्रेड भनेर पढ्यौ नि। त तिमीलाई स्पोन्जलाई के भन्दो रहेछ, त्यही भएर रिपब्लिक अफ सेल्स भनेको कारण त्यो हुँदो रहेछ। अब रिपब्लिक भनेको गणतन्त्र, एउटा गणतन्त्रमा आफआफ्नो व्यक्तिको आफआफ्नो अधिकार हुन्छ नि त, मेरो छुट्टै अधिकार छ, तिम्रो छुट्टै अधिकार छ नि। त स्पोन्जमा के हुँदो रहेछ, फरक फरक सेलहरू हुन्छन्, तिनीहरूको फरक फरक फङ्सन हुन्छ नि त, र स्पोन्जलाई रिपब्लिक अफ सेल्स भन्दो रहेछ क्या। ल अब सुन त, हामीले हिजोको क्लासमा त सायद लार्भाको बारेमा पढेको थियौँ हो। हिजो एउटा क्वेसन सोधेको थियो नि त, प्यारेन्काइमुला कसको लार्भाको नाम हो? यहाँ सुन है, यहाँ है मैले बोलेको सुन त, यो प्यारेन्काइमुला भन्छ नि होइन, यहाँ है यो लार्भा अफ ल्युकोसोलेनिया है। अब यो ल्युकोसोलेनिया भनेको यो स्मलेस्ट यो स्पोन्ज हो है, बुझ्नु नि होइन। त प्यारेन्काइमुला ल्युकोसोलेनियाको लार्भाको नाम हो है। अर्को एम्फीब्लास्टुला भन्छ नि होइन, यो एम्फीब्लास्टुला भन्छ नि होइन, यो एम्फीब्लास्टुला भनेको यो लार्भा अफ कसको न त साइकनको है, अब कसको न त साइकनको है। त ल्युकोसोलेनिया पनि स्पोन्ज हो। ल सुन त, र यो सुन त, यो जुन साइकन छ नि होइन, साइकन पनि त स्पोन्ज हो नि त। त एन्सर त प्यारेन्काइमुला एम्फीब्लास्टुला दुवै भयो। प्यारेन्काइमुला ल्युकोसोलेनियाको लार्भाको नाम हो है, र एम्फीब्लास्टुला भनेको साइकनको लार्भाको नाम हो। त एन्सर के भयो? हिजो त्यसलाई मैले होमवर्क दिएको थिएँ नि, एन्सर बोथ भयो है। त अब मलाई भन, यो त्यसलाई मैले हिजो अप्सन्स डीमा सायद फिलारिफर्म लार्भा भनेको थिएँ नि, त्यो चाहिँ कसको लार्भा हो? फिलारिफर्म चाहिँ कसको लार्भा हो भन त?
ऱ्याप्डाइटिस।
हेलो, कसको लार्भा हो? ल कसले च्याट बक्समा लेख, कसको अरे भाइ?
सर यो
ल हेर है, त्यो सबै त्यो जाँचमा सोधेको क्वेसन है। औ यस गुड है। यहाँ हेर त, त्यसलाई एउटा मैले नोट दिन्छु हेर त, यहाँ हेर है, यो फाइलम नेमाटेलमेन्थिस छ, यहाँ हेर त, यो फाइलम नेमाटेलमेन्थिस छ नि होइन। अब हेर त, यो नेमाटेलमेन्थिसमा तिमीले एस्कारिस, हेर त, तिमीलाई यसपालिको जाँचमा सोधेको क्वेसन हो किन भने तँलाई एस्कारिसबाट एस्कारिसको क्वेसन सोधेको छ नि यसपालि तिमीलाई। सुन त, एस्कारिस, तिमीले अर्को एनसाइलोस्टोमा है, एनसाइलोस्टोमा भन्छ है, र अर्को तिमीले के पढ्ने वुचेरिया है। र यिनीहरूको तिमीले हल्का चाहिँ हेर्नुपर्छ है जाँचको लागि, र त हल्का हेर्नुपर्छ यिनीहरूको जाँचको लागि। अब यहाँ न, अब यो एस्कारिस छ, सुन त, यो राउन्ड वर्म है, round worm, Ascaris round worm, Ancylostoma भनेको हुक वर्म है। यो कुन वर्म हो भन्दा यो हुकम हो है, यो हुकम। र हुचेरिया भनेको तिमी के भन्छ, यसलाई फाइलारियल वर्म भन्छ नि होइन। यो हात्तीपाइले रोगको कजेटिभ एजेन्ट हो क्या यो हुचेरिया। अब सुन है, अब हेर त, यो एस्कारिसको नि जो लार्भा हुन्छ यहाँ हेर त, त्यो लार्भालाई तिमीले ऱ्याबडिटिफर्म भन्छ क्या होइन। एस्कारिसको लार्भाको नाम ऱ्याबडिटिफर्म हो क्या है। एन्साइलोस्टोमा हुकमको लार्भा के भाइ?
सर यो आजदेखि सुरु भएको होइन पोरिफेरा?
हिजो अस्ति हिजोबाट होला भाइ, तिमी ढिलो आएको छौ, हिजोबाट हो, रेकर्डेड भिडियोमा हेर है। ल अब सुन्नु त, अर्को यो तिमीलाई मैले हिजो एउटा पोरिफेराको लार्भाको नाम सोद्धा नि भाइ, मैले त्यहाँ फिलारी फर्म लेखेको थिएँ नि त, हो त्यसको लागि मैले एन्सर दिएको है। मैले खालि फिलारी फर्म मात्रै होइन, नेमाटेलमेन्थिसमा चाहिने सबै लार्भाको नाम दिन मैले दिइहाल्छु है। अब यो एन्साइलोस्टोमा हुकम, यसको लार्भाको नाम फिलारी फर्म है, यसको लार्भाको नाम चाहिँ के हुन्छ भन्दा फिलारी फर्म भन्छ भने अर्को हुचेरिया भन्छ नि भाइ, यो हुचेरियाको लार्भाको नाम चाहिँ माइक्रोफाइलेरिया बुझ्नु होइन। यो लार्भाको नाम चाहिँ माइक्रोफाइलेरिया। हेर त, तिमीलाई आज सुन न, तिमीलाई आजबाट दुईटा फाइलमको लार्भाको नाम सक्यो त, जान्यौ त, यही नै त हो इन्ट्रान्स। कुन फाइलममा लार्भाको नाम के छ, त्यो कसको लार्भाको नाम हो, त्यो सबै पढेर बस्नु पर्यो है। जस्तो के अरे त प्यारेन्ट,
सर फाइलम पोरिफेरा होइन?
तिमी कुरो बुझ्दैनौ भाइ, हाँ तिमी कुरो बुझ्दैनौ? मैले के भनेको छु? हिजो मैले एउटा क्वेसन सोधेको थिएँ, स्पोन्जको लार्भाको नाम के हो भनेर क्वेसन सोधेको थिएँ है। त्यहाँ स्पोन्जको लार्भाको नाम के हो भनेर सोधेको थिएँ। अप्सन एमा प्यारेन्काइमुला, अर्को अप्सनमा एम्फिब्लास्टुला, अर्को अप्सनमा बोथ। मैले भने एन्सर बोथ भयो। अनि मैले अप्सन डीमा फिलारिफर्म राखेको थिएँ नि, हो त्यो फिलारिफर्म को एन्सर दिनको लागि मैले यो नेमाटेलमेन्थिसलाई नोट भनेर लेखेको क्या। अब बुझौ, अब बुझौ, बुझौ नि भाइ। अप्सन डीमा फिलारिफर्म लार्भा थियो, त्यो एन्सर दिनको लागि मैले नेमाटीको पनि लार्भाको नाम दिएको क्या, ढुक्क बनाइदिएको है। एस्कारिसको लार्भाको नाम ऱ्याप्डिडिफर्म, हुकमको लार्भाको नाम फिलारिफर्म र हुचेरियाको लार्भाको नाम माइक्रोफिलेरिया। बुझ्नु नि भाइ? Let's start continue Porifera है। बुझ्नु नि भाइ? अब बुझ न भाइ, बिचमा अर्को फाइलमको लार्भाको नाम आउँदा नि मैले नोट भनेर दिएको क्या, टपिक त त्यही पोरिफेरा हो, बुझ्नु नि भाइ। तर बिचमा लार्भाको नाम अर्को लार्भाको नाम आएको भएको कारणले गर्दा मैले नोट भनेर नेमाटेलमेन्थिसको दिएको क्या। रेगुलर क्लासमा बस न भाइ, ल सुन है, ल सुन है,
सर फिलारिफर्म र फिलारिफर्म अलग अलग हुन्?
अलग अलग हो है। यो लार्भा अलग अलग लार्भा हो। ऱ्याप्डिफर्म हुकमको लार्भाको नाम, सरी एस्कारिसको लार्भाको नाम हो, फिलारिफर्म भनेको हुकमको लार्भाको नाम हो, माइक्रोफाइलेरिया भनेको हुचेरियाको लार्भाको फर्म नाम हो। बुझ्नु होइन? हुचेरिया यो हात्तीपाले रोगको कजेटिभ एजेन्ट हो, यसको लार्भाको नाम माइक्रोफाइलेरिया, हुकमको लार्भाको नाम फिलारिफर्म लार्भा हो, एस्कारिसको लार्भाको नाम ऱ्याप्डिफर्म लार्भा। अब केही छ बुझौ? ल अब सुन है, अब यस पछाडि हामीले अगाडि बढौँ है। अब हामी पोरिफेरामै कन्टिन्यूमा छौँ है। ल अब सुन है, हामी फाइलम पोरिफेरा नै कन्टिन्यूमा छौँ है। ल सुन है, त्यसलाई मैले बन्द गरिदिएको। त्यसलाई मैले के भनेको छु पोरिफेराको ह्याबिटमा के भनेको छु बुझाउने होइन? ह्याबिटमा मैले के भने all sponges are attach to the substratum है, substratum, that's why all sponges are हामीले के भनेर पढेको छ सेसल है। ल अब यस पछाडि मैले नोट दिन्छु यहाँ है, मैले नोट दिन्छु। ल मैले एउटा नोट दिन्छु है। त्यो नोटमा मैले के भन्छु भने नि यहाँ त, यहाँ मैले जाइगोट लेखेँ है, म ह्याबिटमै छु है भाइ, यो ह्याबिटकै पोरिफेराको ह्याबिटकै कन्टिन्यू है भाइ। यो जाइगोट लेखेँ मैले, त्यस पछाडि के लेख्छु लार्भा लेख्छु है, लार्भा लेख्छु र त्यस पछाडि मैले के लेख्छु भन्दा एडल्ट लेख्छु है। अब सुन है, अब तिम्रो मनमा के लाग्यो भने नि, तिम्रो मनमा के लागिरहेछ भने सुन है, तिम्रो मनमा के लाग्यो भने सुन त, यहाँ एकजनाले ऱ्याप्डिटिस भनेको छ होइन है भाइ, यो को भने विमल श्रेष्ठ भाइ, ऱ्याप्डिटिस भनेको अर्कै संसार हो, ऱ्याप्डिटी फर्म भनेको अर्कै संसार हो, ऱ्याप्डिटिस भनेको अर्कै संसार हो। तिमीले भनेको भएन, विमलले भनेको भएन, मैले विमलको एन्सरको लागि आउँछु ल। ऱ्याप्डिटी फर्म यो चाहिँ एस्कारिसको लार्भाको नाम हो। तिमीले लेखेको छौ च्याट बक्समा ऱ्याप्डिटिस लेखेको छ नि भाइ, त्यो अर्कै कुरो हो है। यहाँ त, यहाँ त्यसलाई एउटा म दिन्छु ल, यो ऱ्याप्डिटिस भन्छ नि होइन, यहाँ है ऱ्याप्डिटिस भन्छ नि होइन, यो ऱ्याप्डिटिस भनेको चाहिँ सुन है, यो सोइलमा है, यो भनेको चाहिँ सोइलमा पाइने है, यो भनेको सोइलमा पाइने के हो भन्दा यो फ्री लिभिङ यो निमाटोड है। यो सबै निमाटोड्स हो नि त। हेर त यहाँ मैले लेखेको सबै निमाटोड्स हो, एस्कारिस है, यो त्यस पछाडि एन्साइलोस्टोमा होचरी, यो सबै निमाटोड्स हो नि। त्यस्तै ऱ्याप्डिटिस भनेको सोइलमा पाइने फ्री लिभिङ के हो निमाटोड हो। बुझौ अब भाइ, बुझौ भाइ, ऱ्याप्डिटिस भनेको बुझौ, मैले विमललाई एन्सर दिएको, Bimal बुझौ।
Yes sir. Yes sir.
ऱ्याप्डिटिस भनेको अर्कै संसार हो। ऱ्याप्डिटिस भनेको फाइलम नेमाटेलमेन्थिसकै सोइलमा पाउने फ्री लिभिङ निमाटोड हो। यिनीहरू चाहिँ एन्डोपारासाइट भए, यिनीहरू चाहिँ इन्डोपारासाइटिक निमाटोड्स भयो, बुझ्नु नि भाइ। यो चाहिँ एस्कारिस एन्साइलोमा भनेको चाहिँ यो चाहिँ इन्डोपारासाइटिक निमाटोड्स भयो। त्यही निमाटेलमेन्थिसको ऱ्याप्डिटिस भनेको चाहिँ माटोमा पाउने फ्री लिभिङ निमाटोड हो है। ल नझुकिने है। अब सुन त, अब यस पछाडि हामी जाउँ। अब तिमी मलाई भन त, अब तिम्रो मनमा नै लागिरहेछ सर तपाईँले हामीलाई पढाइरहनु भएको छ, सुन है, तर ऱ्याप्टाइड्स फेरि एकजनाले ऋषभले सोधिरहेछ ऱ्याप्टाइड्स र ऱ्याप्डिटिस एउटै हो? नो नो, फेरि फरक भयो। फेरि अब एउटा काम गर न, क्वेसन धेरै अराइज भएको कारणले गर्दा चाहिँ मैले सबैको एन्सर दिन्छु, बारम्बार मैले च्याट हेर्नु पर्दैन है। ल सुन त, सुन है, मैले सबैको एन्सर दिन्छु ल एकछिन पछाडि है। पहिला यो मैले अहिले पढाउँदिनँ, मैले तिम्रो एन्सर दिन्छु पहिला, अनि मात्रै मैले ह्याबिटलाई कन्टिन्यू लान्छु नि त होइन। हेर है, यहाँ बारम्बार विद्यार्थी झुकिरहेछन्। यहाँ है ऱ्याबडिटिफर्म, यहाँ है ऱ्याबडिटिफर्म, यहाँ अर्को मैले ऱ्याबडिटिस लेखेँ है, यहाँ अर्को मैले लेखेँ ऱ्याबडाइट्स हो। यही हो तिम्रो क्वेसन भाइ। यहाँ एकजनाले पठाइरहेछ हो नि होइन। यहाँ एकजना भाइले भनिरहेछ ऱ्याबडाइट्स र ऱ्याबडिटिस एउटै हो, होइन। आजबाट यी कुरो फरक कुरो हो है। ऱ्याबडिटिफर्म बुझिहाल्यौ तिमीले, यो लार्भा हो है, यो एस्कारिसको लार्भा हो, बुझिहाल्यौ। ऱ्याबडिटिस भनेको यो तिमीले पायो निमाटोड। सुन है, यो सोइलमा पाउने यो फ्री लिभिङ के अरे भाइ भन त, यो फ्री लिभिङ के हो भन त, निमाटोड हो, यो पनि बुझौ। अब ऱ्याबडाइट्स भन्छ नि, ऱ्याबडाइट्स है। अब यो ऱ्याबडाइट्स भनेको चाहिँ तिमीले यो एक्जाम्पल यो कसमा पाइन्छ भन्दा तिमीले प्लानेरिया, अब भन्नु त भाइ सुन है, यो प्लानेरिया सुनेको छौ नि, सुनेको छौ नि भाइ, प्लानेरिया भनेर सुनेको छौ?
Yes sir, definitely.
phylum प्लेटिहेल्मिन्थिसको free living फ्ल्याटवर्म हो नि त, फाइलम प्लेटिहेल्मिन्थिसको फ्री लिभिङ फ्ल्याटवर्म हो नि त, त्यसलाई प्लानेरिया भन्छ नि। हो, यो प्लानेरियाको नि इपिडर्मिसमा, सुन है भाइ, यो प्लानेरियाको इपिडर्मिसमा है, यो ऱ्याबडाइट्स भनेको के रहेछ भन्दा प्लानेरियाको इपिडर्मिसमा है, इपिडर्मिसमा पाइने है, पाइने यो के हो, रड लाइक के हो भन त, स्ट्रक्चर हो। अब क्लियर भयो? अब क्लियर, ह्याप्पी? अब मलाई thank you भन, ह्याप्पी? अब बुझ्यो नि भाइ? ऱ्याबडिटिफर्म भनेको एस्कारिसको लार्भाको नाम हो, ऱ्याबडिटिस भनेको फ्री लिभिङ नेमाटोड हो, र ऱ्याबडाइट्स भनेको फाइलम प्लेटीको प्लानेरिया हुन्छ नि, प्लानेरिया फ्री लिभिङ फ्ल्याटवर्म, त्यसको इपिडर्मिसमा पाउने के हो, यो रड लाइक के हो भन्दा स्ट्रक्चर हो। ल त्यसो तिमीले बुझिहाल्यौ। ल अब म अघिकैमा कन्टिन्यू जान्छु है। ल मैले अघि ह्याबिट पढाइरहेको थिएँ, सुन है भाइ, अघि मैले
सर नेम मोडुलमा यो नोट्स छ होइन?
के अरे भाइ
नेम मोडुलमा यो नोट्स
के को नेम मोडलमा छ, सबै तिमी भेट्छौ, छैन भने मैले पनि त पढाइदिइरहेको छु नि त, मैले पनि त पढाइदिइरहेको छु हो।
कुन टपिक हो? टपिक के हो नेम मोडुलमा
के को टपिक हो भाइ? तिमी आजै तिमी अघिदेखि मलाई अब इरिटेट गरिरहेको छौ भाइ होइन, तिमी आजैबाट हो आएको हो भाइ?
यो च्याप्टरको? हजुर सर।
हो त्यो ठिक छ। अब सुन, नेम मोडुलमा सबै छ, बुझ्यो भाइ, नेम मोडुलमा सबै छ, पोरिफेरा नहुने भन्ने कुरा हुन्छ र प्लस टूको
यो कुन टपिकमा छ सर?
कुन कुन के टपिकमा भन्न खोजेको तिमीले? यो ऱ्याप
यो नेम मोडुलको जुलोजी बुकमा कुन टपिकमा छ? सपोज त्यो अर्थवर्म थियो नि।
अनि के छ, के छ, केमा भन्न खोजेको के छ?
Page number 82, page number 82 हेर।
Porifera page number Porifera, page number के अरे पोरिफेरा भनेको
हजुर।
त्यो पल्टाउ न, त्यो त अगाडि कन्टेन्टमा हुन्छ, पल्टाउ त पाइहाल्छौ नि त तिमीले, बुझौ? छ है, प्लस टूको सिलेबसमा जे छ हाम्रो नेम मोडलमा पनि छ है।
हस्।
ल नहुने भन्ने कुरो हुँदैन है। ल अब बुझ्यो नि भाइ। ल अब सुन है, अब मैले पोरिफेराको ह्याबिट पढाइरहेको छु, अब ध्यान दिएर सुन है। ल अब हामीले ह्याबिटलाई कन्टिन्यू लान्छु है। मैले एउटा नोटमा के भने सुन है भाइ, मैले नोटमा के भने भन्दा है, अहिले भर्खर मैले के भने जाइगोट भने, फर्टिलाइज एग जाइगोट है। त्यस पछाडि मैले लार्भा भने है, लार्भा पछाडि मैले के भने एडल्ट भन्ने नि होइन। सुन्नु त, अब यो फेनोमेनालाई तिमीले मेटामर्फोसिस भन्छ है भाइ, बुझ्नु भाइ? मेटामर्फोसिसमा स्टेज परिवर्तन हुन्छ है, बुझौ, स्टेज परिवर्तन हुन्छ। अब सुन है, अब तिम्रो मनमा नि के लाग्यो भने नि, सर तपाईँले हामीलाई पढाइरहनु भएको छ ह्याबिटको बारेमा, नेपालीमा ह्याबिटको बारेमा, बानीको बारेमा, तर तपाईँले किन लाइफ साइकलको कुरो गर्नुभएको होइन त भाइ? ल भन त किन होला? ल भन त मैले ह्याबिट पढाइरहँदा किन मैले लाइफ साइकलका कुरा गरेको भन त यस्तो हुन्छ है भाइ, यस्तो मैले भन्न खोजेको। हेर न, यो लार्भल स्टेज छ नि भाइ, लार्भल स्टेजमा हुँदा यिनीहरू मोटाइल हुन्छन् है। जब एडल्ट स्टेजमा परिणत हुन्छ नि भाइ, त एडल्ट स्टेजमा जाँदा फेरि जन्तु के हुन्छ न त सेसाइल हुन्छ। अथवा जाँचमा सोधेला in which phylum comma, in which phylum comma adult stage are sessile but larval stage are motile भनेर सोध्यो भने त्यो कुन फाइलम हुँदो रहेछ भन त भाइ? कुन सुन त, कुन फाइलममा एडल्ट स्टेज are चाहिँ sessile But larval stage are motile भनेर सोध्यो भने त्यो कुन फाइलम हुँदो रहेछ त? पोरिफेरा। बुझ्यो भाइ? यो पनि एकदम दमदार क्वेसन है भाइ। In which of the following phylum comma adult stage are sessile but larval stage are motile भनेर सोध्यो भने एन्सर के हुन्छ? पोरिफेरा हुँदो रहेछ। अब एउटा क्वेसन सोध्छु है, एउटा क्वेसन सोध्छु, मलाई ध्यान दिएर क्वेसनको एन्सर देऊ त भाइ। एउटा दामी क्वेसन सोध्न मन लाग्यो है, सुन त। मेरो क्वेसन के हो भने नि भाइ, हेर है, यो एडल्ट स्टेज मैले सेसाल भने, ठिक छ, यहाँ है, यो एडल्ट स्पोन्ज हो, यहाँ है भाइ। अब यो एडल्ट स्पोन्ज हो है, अब यो सबस्ट्राटामा एट्याच भएर बसेको छ हो है, र यो स्पोन्ज त सबस्ट्राटामा एट्याच भएर बसेको छ। हेर त, मैले भने नि एडल्ट सबस्ट्राटामा एट्याच भएर बस्छ नि, त मलाई भन त सबस्ट्राटामा एट्याच भएर बस्छन् त उनीहरूले खाना चाहिँ कसरी पाए? भन त एनी वान। त हामी त हेर न भाइ, हामी खानाको लागि भौतारिन्छौँ, बिहानदेखि बेलुकासम्म हामी काममा खटिन्छौँ, भौतारिन्छौँ, अनि हामीले खाना पाउँछौँ होइन है। अब भन्नु त यो जन्तु हेर त स्पोन्ज त सबस्ट्राटामा एट्याच भएर बसेको छ, त्यो पनि उनीहरूले कसरी खाना पाइरहेको हुन्छन् भाइ भन त ल?
Flagellated.
है है, कसरी खाना पाइरहेको हुन्छन् है? ल भन्नु त यस है, हिजो मैले तिमीलाई भने जस्तो लाग्छ होइन, मैले हिजो तिमीलाई कारण दिएको थिएँ जस्तो लाग्छ नि त होइन है। कस्तो हुन्छ भन्दा यहाँ है, यो ओस्टियार हो, हेर देखा त, यहाँ त यो ओस्टियार हो, यो ओस्टियाबाट पानी क्याभिटीमा जान्छ, क्याभिटीमा पानी जाँदा के हुन्छ, पानी सँगसँगै क्याभिटीमा खाना पनि गएको हुन्छ। त्यो क्याभिटीमा पुगेको खानेकुरालाई यो भित्रको लेयरमा कोइनोसाइट हुन्छ क्या, त्यो कोइनोसाइटमा भएको फ्लाजेलाले के गरिदिन्छ, ट्र्याप गरिदिन्छ क्या है। र यो कोइनोसाइट पनि हामीले पढ्नुपर्छ क्या, के अरे त यो भित्रको लेयर हुन्छ नि भाइ, यो भित्रको लेयरमा फ्लाजेला भएको कोइनोसाइट हुन्छ क्या। अब त्यो क्याभिटीमा पुगेको खानेकुरालाई त्यो कोइनोसाइटको फ्लाजेलाले के गरिदिन्छ, ट्र्याप गरिदिन्छ क्या है। अब हामीले कोइनोसाइट छुट्टै पढ्नुपर्छ है। ल अब यतिलाई पढाइसके पछाडि अब अझ एउटा क्वेसन सोध्छु, दामी क्वेसन है। त्यो दामी क्वेसन के हो यहाँ है भाइ, प्यारेन्काइमुला है। कहिले कहिले भाइ यस्तो दामी क्वेसन सोधिन्छ नि हेर्दा, प्यारेन्काइमुला अफ, ल भन्नु त भाइ, प्यारेन्काइमुला लार्भा अहिले भर्खर पढ्यो, कसको लार्भा हो?
Leucosolenia.
Leucosolenia, यस है, प्यारेन्काइमुला अफ ल्युकोसोलेनिया है, ल्युकोसोलेनिया is comparable to है, is comparable to भनेको छ है। हेर सुन्नु त, एकजनाले अनमोल पोखरेलले ओस्टिया इन्जेस्ट, मिस्टेक भाइ, मिस्टेक। ओस्टियाले खानेकुरालाई इन्जेस्ट गर्ने होइन, ओस्टिया भनेको त एउटा माध्यम हो जसबाट खाना क्याभिटीमा जाने हो है। क्याभिटीमा पुगेको खानेकुरालाई इन्जेस्ट गर्ने काम कोइनोसाइट सेलले गर्छ भाइ। क्याप्चर पनि कोइनोसाइटले गर्छ र फुडलाई इन्जेस्ट गर्ने काम पनि कोइनोसाइट सेलले नै गर्छ भाइ। तिमी मिस्टेक है, ओस्टियाले खानेकुरा इन्जेस्ट गर्ने होइन, ओस्टिया त इन्ट्री हो, त्यहाँबाट पानी खाना क्याभिटीमा जान्छ, क्याभिटीमा पुगेको खानेकुरालाई क्याप्चर इन्जेस्ट सबै गर्ने काम कोइनोसाइटले गर्छ। फुड इन्जेस्टिङ भनेको स्पोन्जमा coenocyte, not that is not ostia, mistake है। ल एकछिनमा भनिदिउँला फेरि अनमोल, बुझ्यो भाइ, बुझ्यो केटा? ओस्टियाले खानेकुरा इन्जेस्ट गर्ने होइन क्या, खानेकुरा इन्जेस्ट गर्ने भनेको स्पोन्जमा सेलले हो, त्यो सेलको नाम कोइनोसाइट हो है, त्यसले नै क्याप्चर पनि गर्छ है। ल अब सुन है, अब यो यस्तो दामी एउटा क्वेसन सोधो है, parenchyma of Leucosolenia is comparable to, just यसको एन्सर दिँदा पुगिहाल्यो है। सुन त, मैले एउटा अप्सनमा के राखेको छु भन्दा सुन है, सिस्टी सर्कस है अफ टेनिया है, cysticercus of Taenia solium, यहाँ है, cysticercus of Taenia solium. ल भन्नु त, यो टेनिया सोलियम को कमन नेम के हो भाइ? ल भन्नु त, टेनिया सोलियमको कमन name के हो?
Pork tapeworm. Pork tapeworm.
यस, गुड, पर्क भन्नुपर्छ, गुड है। है यो पर्क टेपम हो। कतिले के भन्छ थाहा छ? टेपम मात्रै भन्छ, कानको जरी तान्छु म फेरि भाइ है, टेपम मात्रै भन्यो भने म कानको जरी तान्छु, पर्क टेपम भन्नुपर्छ, पुरै यसको कमन नेम पर्क टेपम हो है। अब सुन है, अर्को अप्सनमा रेडिया है, रेडिया अफ के भन्छ, फ्यासियोला हेपाटिका है, रेडिया अफ फ्यासियोला हेपाटिका। ल भन्नु त ल, यो फ्यासियोला हेपाटिकाको कमन नेम के हो?
Liver fluke.
फेरि लिभर फ्लुक भन्छ भाइले, सिप लिभर फ्लुक भन्नुपर्छ। यसको पुरै कमन नेम आजबाट सिप लिभर फ्लुक भनेर पढ है भाइ, लिभर फ्लुक मात्रै नभन, यसलाई पुरै तिमीले सिप लिभर फ्लुक भनेर पढ्नुपर्छ है, सिप लिभर फ्लुक भनेर पढ है। हेर त सिप लिभर फ्लुक है। अर्को छ सुन है भाइ, अर्को छ है अप्सन सीमा यहाँ है, प्लानुला अफ ओबेलिया है, यो प्लानुला अफ ओबेलिया र यो ओबेलिया भनेको कमन नेम, यसलाई के भन्छ? सी फर भन्छ है। यसलाई के भन्छ? यसलाई सी फर भन्छ है। ओबेलिया कुन फाइलममा पर्छ भाइ? एनिवान?
Coelenterata.
Coelenterata, यस है। टेनिया, फेसुला, प्लेटिहेल्मिन्थिसभित्र परे र अब भन्नु त ओबेलिया भनेको चाहिँ केमा पर्छ भन्दा सिलेन्टरेटामा। र तिमी एउटा कुरो नझुक है भाइ, अघि मैले प्लानेरिया लेखेँ, अहिले मैले प्लानुला लेख्छु नि, नझुक्ने। प्लानेरिया भनेको चाहिँ फाइलम प्लेटिहेल्मिन्थिसको फ्री लिभिङ फ्ल्याटवर्म हो, तर प्लानुला भनेको चाहिँ सिलेन्टरेटामा लार्भा हो, ठिक छ? सुन है। र अझ एउटा अप्सन छ, सुन है भाइ, अझ एउटा अप्सन छ साइफी है, साइफी स्टोमा अफ के भन्छ? ओबेलिया है। साइफी स्टोमा अफ के भन त? ओबेलिया। र यो साइफी स्टोमा पनि ओबेलियाको लार्भा हो। ल भन त अब एन्सर के हुन्छ? यहाँ Just compare मात्रै गर सक्यो, एन्सर देऊ सक्यो, भित्र घुस्नु पर्दैन तिमीले।
C.
ल भन त anyone, Parenchyma of Leucosolenia is comparable to भनेर सोधेको छ क्या।
C.
र एउटा भाइ सुन त, यो क्वेसन कुन सेन्समा सोधेको म भन्छु है। यहाँ हेर त, यो प्यारेन्काइमुला के हो? पोरिफेरामा लार्भा के हुन्छन्? मोटाल हुन्छ। पोरिफेरामा लार्भा के हुन्छन्? मोटाल हुन्छ। अब यो प्यारेन्काइमुला मोटाल लार्भा हो नि त, र चारवटा अप्सन मध्ये जो मोटाल छ नि एन्सर त्यही हुन्छ। क्वेसन बुझौ भाइ, एन्सर बुझौ, मैले भन्न खोजेको बुझौ, बुझौ सबले बुझौ। हेर त, प्यारेन्काइमुला मोटाल लार्भा हो, चारवटा अप्सन मध्ये जो लार्भा मोटाल छ नि एन्सर त्यही हुन्छ क्या। किन क्वेसनले मोटाल भनेको छ, अब अप्सनमा पनि मोटाल लार्भा खोज, एन्सर त्यही हो। अब क्लियर भयो? भन्न खोजेको बुझौ, बुझौ नि होइन? खोइ त ओके भनेको सबले बुझौ, मैले भन्न खोजेको बुझौ।
Okay.
यहाँ न, मैले भन्न खोजेको बुझ्नु न त, जहिले पनि सुन भाइ, जहिले पनि भातेको कम्पेरिजन भातेसँगै हुन्छ, खाने मान्छेको कम्पेरिजन खाने मान्छेसँगै हुन्छ क्या।
Yes, sir.
जहिले पनि मोटेको कम्पेरिजन मोटेसँगै हुन्छ, दुब्ले र मोटेको कहिले पनि कम्पेयर हुँदैन नि त। त दुब्लेको कम्पेरिजन दुब्लेसँग छ, मोटेको कम्पेरिजन मोटेसँगै हुन्छ है, र भातेको कम्पेरिजन भातेसँगै हुन्छ क्या। अब प्यारेन्काइमुला मोटाल हो र चारवटा अप्सन मध्ये जो लार्भा मोटाल छ नि एन्सर त्यही हुन्छ, एन्सर त्यही हो क्या। अब तिमीहरू है, अब तिमीहरू त टेनिया सोलियम यो प्यारासाइट हो, यसको लार्भाको नाम सिस्टिसर्कस हो। यो सिस्टिसर्कस भनेको इन्फेक्टेड सुँगुरको मासुमा हुन्छ क्या। सिस्टिसर्कस लार्भा भनेको इन्फेक्टेड पर्कमा हुन्छ क्या है। त भन त अब सिस्टिसर्कस त सुँगुरको मासुमा हुन्छ, त यो पारासाइट भयो, यो पारासाइटिक लार्भा हो, एन्सर भएन भाइ, बुझ्नु भाइ। र यो पनि धेरैचोटि सोधेको क्वेसन है भाइ। टेपमको लार्भा टेनिया सोलियम पर्क टेपमको लार्भालाई सिस्टिसर्कस भन्छ, त्यो इन्फेक्टेड पर्कमा पाइन्छ है, पर्कमा हुन्छ। अब त्यो इन्फेक्टेड पर्क हामीले खायौँ भने त अब त्यो सिस्टिसर्कस हाम्रो शरीरमा आउँछ नि त। त मान्छेको लागि इन्फेक्टिभ टेनिया सोलियममा कुन लार्भा हो भनेर सोध्यो भने एन्सरमा सिस्टिसर्कस हुन्छ, बुझ्नु नि होइन? अब तिमीहरू है, अब यो रेडिया छ यहाँ त, यो रेडिया लार्भा भनेको नि भाइ, यो भनेको स्नेल हुन्छ नि, चिप्ले किरा स्नेल, त्यो स्नेलको पल्मोनरी स्याकभित्र पाइन्छ क्या। यो हेर त, यो रेडिया लार्भा स्नेलको पल्मोनरी स्याकभित्र पाइन्छ क्या। त यो पनि पारासाइटिक हो, एन्सर नखोज। यहाँ त क्वेसनले त मोटाल खोजिरहेछ, त दुईटा अप्सन त भएन। अब हेर है, अब यो प्लानुला देख्यौ है, यो साइपिस्टोमा देख्यौ, साइपिस्टोमा यो सेसाल हुन्छ, बुझ्यो भाइ? साइपिस्टोमा सेसाल है। ल प्लानुला भनेको के हुन्छ? मोटाल। त भन त अब एन्सर के भयो? त भन त अब भाइ एन्सर के भयो? ल भन त अब एन्सर भनिदेऊ के भयो?
C. Planula.
यस है, एन्सरमा तिमी के भन्छ? प्लानुला, छोडिदिने। अब यो भित्र फर्दर कम्पेयर तिमीले कम्पेरिजनमा जानु पर्दैन हो। तेरो कहिले कहिले यसरी पनि क्वेसन सोधेको हुन्छ, तर प्लिज म सबैलाई के भन्छु, कुन फाइलममा लार्भाको नाम के हो, यदि हो भने त्यो कुन चाहिँ त्यो फाइलमभित्र कुन चाहिँ अर्गानिजमको लार्भा हो, त्यो सबै पढेर बस्नुपर्छ। हेर न भाइ, यो सिस्टिसर्कस देख्यौ, यो सिस्टिसर्कस जाँचमा दुई तिनचोटि रिपिटेड क्वेसन हो भाइ। सुन त कसरी सोधेको छ भन्दा यसरी सोधेको छ है, लार्भा अफ टेपवर्म है found in pork meat is भनेको छ है। सो टेपवर्मको लार्भा जो पर्क मिटमा पाइन्छ, एन्सर के भयो? सिस्टिसर्कस भयो। अब सोच त, त्यही पर्क हामीले खायौँ भने त त्यो लार्भा हाम्रो शरीरमा आउँछ र जुन स्टेज जुन होस्टभित्र छिर्छ त्यो स्टेज त्यो होस्टको लागि के हुन्छ? इन्फेक्टिभ हुन्छ र सिस्टिसर्कस ह्युमनको लागि इन्फेक्टिभ हुन्छ है। ल अब तिमीलाई बुझिहाल्यौ है। अब यस पछाडि हामी अगाडि बढौँ ल। अब सुन है, तपाईँले ह्याबिट पनि पढाएँ नि होइन। अब यस पछाडि हामी जान्छौँ ग्रेड अफ अर्गनाइजेसन है।
अब यो ग्रेड अफ अर्गनाइजेसन त मैले भन्नु पर्दैन भाइ, मैले पहिलो क्लासमै पढाएको छु है। ल भन त एन्सर के हुन्छ? सेलुलर है। पोरिफेरामा ग्रेड अफ अर्गनाइजेसन कस्तो हुन्छ? सेलुलर। मैले यो बुझाइसकेको छु है भाइ, यसको इतिहास बुझाइसकेको छु। ग्रेड अफ अर्गनाइजेसन सेलुलर हुन्छ है। र फाइलम पोरिफेरामा बडी प्लान, ल कसले भन त ल, फाइलम पोरिफेरामा बडी प्लान चाहिँ कस्तो हुन्छ? एनिवान? हेर त तिमीले हरेक फाइलममा सुन भाइ, हरेक फाइलममा यस्तो पढ्नुपर्छ है, grade of organization, body plan है। त एउटा क्वेसन सोध्छु, बडी प्लान अफ स्पोन्ज भन्छ हेर है, of Sponge भन्छ हेर है भाइ।
Cell aggregate.
अप्सन एमा सेल एग्रिगेट है, सेल एग्रिगेट है। त्यसलाई अप्सन बीमा BLIND के भन्छ? ब्लाइन्ड स्याक है। र अप्सन सीमा तिमीलाई राखिदिन्छ tube with in a tube है, tube within in tube body plan. र डीमा तिमीलाई राखिदिन्छ कुनै पनि होइन। ल भन त एन्सर के भयो?
Cell aggregate.
Blind
ल भन त अब फेरि कसले भन्नु ब्लाइन्ड स्याक?
Cell aggregate.
फेरि क्वेसनै नबुझेको फ्याट एन्सर नदेऊ न नानी, पहिला क्वेसन बुझ। पोरिफेरामा बडी प्लानलाई के भनेर सोधेको छ, पहिला क्वेसन बुझ। अब यो जुन बडी प्लान छ नि भाइ, पहिला याद गर्ने, बडी प्लान भनेको नै structural and developmental characters of animal is called body plan. तर ग्रेड अफ अर्गनाइजेसन भनेको के हो? Refers to the level of cell is called grade of organization है। ग्रेड अफ अर्गनाइजेसन भनेको नै refers to the level of cell. त पोरिफेरामा ग्रेड अफ अर्गनाइजेसन के भयो? सेलुलर भयो। बडी प्लान भनेको चाहिँ structural and developmental characters of animal is called body plan. ल भन अब पोरिफेरामा बडी प्लानलाई तिमी एउटा काम गर न त, म सबैको इक्जाम्पल दिन्छु ल, सबैको इक्जाम्पल दिन्छु अनि भनेको के हो म त्यतातिर जान्छु नि त होइन। अब हेर है, यो सेल एग्रिगेट बडी प्लान पोरिफेरामा हुन्छ है, र पोरिफेराभित्र पनि जन्तु के भनियो? स्पोन्ज है। त भन त एन्सर के भयो? सेल एग्रिगेट भयो। अब यो भनेको के हो म भनिदिउँला। अब यो ब्लाइन्ड स्याक बडी प्लान चाहिँ भन त कुन फाइलममा आउँछ भाइ? ल भन त ल, ब्लाइन्ड स्याक बडी प्लान कुन फाइलममा हुन्छ?
Coelenterata.
ल त ल, यस यस, हेर त,
Coelenterata.
Coelenterata.
यो not only सिलेन्टरेटा है, यो बडी प्लान भनेको सिलेन्टरेटा र अर्को फाइलम प्ल्याटिहेल्मिन्थिसमा पनि हुन्छ है भाइ।
प्लेटीमा पनि, प्लेटीमा पनि।
सिलेन्टरेटा र प्ल्याटिहेल्मिन्थिसमा चाहिँ यो ब्लाइन्ड स्याक बडी प्लान हुन्छ क्या है। ब्लाइन्ड स्याक बडी प्लान हुन्छ भने यो tube and tube body plan चाहिँ यो नेमाटिहेल्मिन्थिसबाट सुरु हुन्छ है। यस्तो बडी प्लान भनेको नेमाटिहेल्मिन्थिसबाट सुरु हुन्छ अप टु काँसमल भन्दा कोडाटा है, अप टु काँसमल भन्दा कोडाटा। त मलाई भन त भाइ, मेरो फाइलमको नाम के हो? मेरो फाइलमको नाम के हो?
Chordata.
मेरो फाइलमको नाम, हाम्रो फाइलमको नाम Chordata.
Chordata. Chordata.
त हामीमा पनि बडी प्लानलाई tube and tube body plan भन्छ है, बुझ्नु नि होइन? हामीमा पनि बडी प्लानलाई tube and tube body plan नै भन्छ है। ल अब कसले मलाई भन्न सक्छ भाइ, सेल एग्रिगेट बडी प्लान भनेको के हो? तिमी यहाँ नझुकिने है। सेलुलर ग्रेड अफ अर्गनाइजेसन र पोरिफेरामा सेल एग्रिगेट बडी प्लानमा चाहिँ के छ सम्बन्ध भन्दा, के फरक छ भन्दा नि हेर त, सेलुलर ग्रेड अफ अर्गनाइजेसन भनेको चाहिँ सेल्स नजिक नजिक हुने तर काम चाहिँ फरक फरक भएको। सेलुलर ग्रेड भनेको सेल्सहरू नजिक नजिक हुने तर काम चाहिँ फरक फरक छ भने त्यस्तो ग्रेडलाई तिमीले के भन्छौ? सेलुलर। तर सेल एग्रिगेट बडी प्लान भनेको कस्तो भन्दा सुन है, सेल्स नजिक नजिक छन् but do not organize to form tissue, बुझ्यौ नि? यसलाई भन्छ सेल एग्रिगेट बडी प्लान है भाइ। सेल्स नजिक नजिक छन् है but do not organize to form tissue है, यसलाई चाहिँ तिमी के भन्छ? सेल एग्रिगेट है। अब मैले मिलाएर भन्नुपर्दा बुझिहाल्यौ नि भाइ, सेल एग्रिगेट भनेको सेल नजिक नजिक छन् but do not organize to form tissue is call के भन्छ? Cell aggregate body plan. अब क्लियर भयो? कन्सेप्ट सबलाई क्लियर भयो? त आजबाट तिमीलाई कसले सोधौ, सेलुलर ग्रेड र सेल एग्रिगेट बडी प्लानमा के के यिनीहरूको डेफिनेसन के छ भन्दा, सेलुलर ग्रेड अफ अर्गनाइजेसन भनेको चाहिँ सेल नजिक नजिक हुने तर काम चाहिँ फरक फरक भएको हो। तर सेल एग्रिगेट बडी प्लान भनेको चाहिँ सेल्स नजिक नजिक छन् but do not organize to form tissue, यसलाई तिमी के भन्छौ? Cell aggregate body plan. ल मलाई भन भाइ, अब ब्लाइन्ड स्याक भनेको के हो? ल भन त, ब्लाइन्ड स्याक भनेको के हो? ल मलाई भन्दै अब ब्लाइन्ड स्याक बडी प्लान भनेको चाहिँ कस्तो हो?
Formation of anus बेला हुन्छ।
के अरे भाइ?
मुख र एनस एउटै हुनु।
एउटा मात्र ओपनिङ भएको।
त्यो फर्मेसन अफ एनस बेला आउँछ होला।
ओ यस, भएन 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 भाइ, तिमीले भनेको मिलिरहेको छैन, हेर त त्यस्तो नै।
एउटा साइड ओपन र अर्को साइड क्लोज भयो।
एउटा मात्र ओपनिङ भएको, त्यहीँबाट इन्जेस्ट त्यहीँबाट।
ल यस है, ब्लाइन्ड स्याक भनेको छ नि भाइ, यसरी बुझ्ने भाइ, ब्लाइन्ड स्याक बडी प्लानलाई नेपालीमा बोरा है, यसलाई नेपालीमा के भन्छ? बोरा। अब बुझौ, ब्लाइन्ड स्याकलाई नेपालीमा के भन्छ? बोरा। हेर न भाइ, नेपाल बुझ्नको लागि मैले बोरा भनेर बुझाएँ नि त। बोरामा एउटै मुख हुन्छ, एउटै मुख हुन्छ, त्यो मुखबाट बोराभित्र धान हाल, लास्टमा त्यो धान निकाल्नु पर्यो भने त्यही मुखबाट खनाइन्छ नि त। हो, अब बुझौ नि, ब्लाइन्ड स्याक बडी प्लान भनेको पनि त्यही हो, ठ्याक्कै सम्झनको लागि बोरा भनेर सम्झने क्या। अब हेर त यो कस्तो हुन्छ, म तिमीलाई बताइदिन्छु ल। के हेर, मैले ब्लाइन्ड स्याक बडी प्लान बुझाउनको लागि मैले सिलेन्टरेटाको इक्जाम्पल हाइड्रालाई रिप्रेजेन्ट गरेँ। यहाँ रे भाइ, यो हाइड्रा हो, यहाँ रे भाइ यो हाइड्रालाई रिप्रेजेन्ट गरेँ, यहाँ रे यो हाइड्राको यो माउथ हो है, यो हाइड्रालाई मैले रिप्रेजेन्ट गरेँ, यो हाइड्राको माउथ हो, देखो माउथ हो, यसलाई ग्यास्ट्रो भास्कुलर के भन्छ? क्याभिटी है, ग्यास्ट्रो भास्कुलर क्याभिटी है। यो ग्यास्ट्रो भन्छ नि भाइ, यसको अर्थ के हुन्छ? डाइजेसन। ग्यास्ट्रोको अर्थ के हुन्छ? डाइजेसन है, ग्यास्ट्रोको अर्थ हुन्छ डाइजेसन। पछाडि भास्कुलर जोडिएको छ नि भाइ, त्यो भास्कुलरको अर्थ हुन्छ सर्कुलेसन है, भास्कुलरको अर्थ के हुन्छ? सर्कुलेसन। अब तिमी एकचोटि हेर है, अब तिमी फोटोमा हेर त, खानाको लागि मुख छ, देख्यौ, खानाको लागि मुख छ, डाइजेसन गर्नको लागि क्याभिटी पनि छ है, तर इजेसन गर्नको लागि काहीँ एनस छ त? हेर त ल भाइ फोटोमा, खानाको लागि मुख देख्यौ, अनि डाइजेसन गर्नको लागि क्याभिटी पनि देख्यौ, तर भन त इजेसन गर्नको लागि काहीँ एनस छ त? छैन नि त। त ब्लाइन्ड स्याक बडी प्लानले के भन्दो रहेछ भन्दा डाइजेस्टिभ ट्र्याक्टमा एउटा मात्रै ओपनिङ हुने, त्यही ओपनिङबाट इन्जेसन पनि गर्छ र त्यही ओपनिङबाट इजेसन पनि गर्छ भने त्यस्तो बडी प्लानलाई ब्लाइन्ड स्याक भन्दो रहेछ। क्लियर भयो? ह्याप्पी? कोही भाइ आजैबाट आउने भाइले पनि बुझौ भाइ, आजैबाट आउने भाइले Page number सोध्ने भाइले बुझौ नि होइन, बुझौ नि, मजाले बुझौ।
Yes sir.
त डाइजेस्टिभ ट्र्याक्टमा एउटा मात्रै ओपनिङ हुने, त्यही ओपनिङबाट इन्जेसन पनि हुन्छ, त्यही ओपनिङबाट इजेसन पनि हुन्छ भने त्यो बडी प्लानलाई ब्लाइन्ड स्याक भन्छ।
Yes sir.
ल अब त ल, अब tube within tube body plan भनेको कस्तो? ल भन त, tube within tube body plan भनेको कस्तो भन्दा, ल भन त any one, tube within tube body plan भनेको
Elementary canal.
हो यस्तो हुन्छ क्या। Tube within tube body plan भनेको त ट्युबभित्र ट्युब, जस्तो कि मेरो शरीर होइन भाइ, मेरो शरीर, हाम्रो शरीर त हेर त एउटा ट्युब जस्तो छ नि, त्यो ट्युबभित्र अर्को ट्युब, त्यो अर्को ट्युबको नाम के हो? एलिमेन्टरी क्यानल, जो के छ? कम्प्लिट छ क्या। त सिधै भाषामा भन्नुपर्दा digestive system with a long tube having both ingestion and egestion opening भनेको माउथ र एनस दुवै हुने जन्तुको बडी प्लानलाई चाहिँ तिमी tube within tube body plan भन्दो रहेछौ। अब क्लियर भयो? जस्तो कि मैले कति मजाले भने नि, मेरो इक्जाम्पल कोडाटा, मेरो इक्जाम्पल लिएँ है, मेरो शरीर हेरेर आफैमा एउटा ट्युब जस्तो छ, भित्र अर्को ट्युब भनेको के हो? एलिमेन्टरी क्यानल हो, जो के छ? कम्प्लिट छ क्या। त digestive system with a long tube having both ingestion and egestion opening, त्यसलाई तिमी के भन्दो रहेछौ? Tube within tube body plan भन्दो रहेछौ। बुझ्नु होइन? यस। त पोरिफेरामा के हुँदो रहेछ? सेल एग्रिगेट हुन्छ है। ल अब यस पछाडि हामीले अगाडि बढौँ है। अब हामी आउँछौँ पोरिफेरामा बडी पोर्स है। अब हामी जम्प गर्छौँ पोरिफेरामा के भन्छ? बडी के भन्छ? पोर्स है, पोर्स। ल अब सुन है, अब यो बडी पोर्सबाट मैले तिमीलाई एउटा सिम्पल क्वेसन सोधिदिन्छु, मलाई एन्सर देऊ त के हुन्छ भन्दा। सुन है, मलाई के भन्छु भन्दा बडी पोर्सबाट एउटा सिम्पल है, करेक्ट एबाउट स्पोन्ज भने मैले तिमीलाई सोधेँ स्पोन्जमा के करेक्ट छ भने, हेर है, अप्सन एमा many exits comma single mouthlet है, र अप्सन बीमा मेनी माउथलेट्स है, मेनी माउथलेट्स कमा सिङ्गल के भन्छ? एक्जिट भन्छ। ल भन त एन्सर के हुन्छ?
बी।
ल भन त एन्सर के हुन्छ?
Many mouth single exit.
Many mouth single.
Many mouthlet single exit. फेरि भाइ एउटा कुरो सुन भाइ, एउटा कुरो फेरि यहाँ माउथलेट एक्जिट भनेको यो माउथ एनस होइन नि फेरि, यो एलिमेन्ट यो टु माउथ टु एनस होइन नि फेरि, बुझ्नु नि भाइ, यो त माउथलेट्स भनेको मुखपत्र हो जसपत्र इन्टर हुने हो। यहाँ एक्जिट भनेको एनस नमान नि फेरि है, एनसको जस्तो काम गर्न भन्न पाइन्छ है, तर यिनीहरूलाई एनस माउथ भन्न पाइँदैन, इन्टर र एक्जिट है। ल अब सुन है भाइ, अब मेनी माउथ पार्ट्स भनेको ओस्टिया भयो होइन, सिङ्गल एक्जिट भनेको के हो? यो चाहिँ अस्कुलम हो क्या है। यो मेनी माउथलेट्स भनेको ओस्टिया, सिङ्गल एक्जिट भनेको अस्कुलम हुन्छ है।
अब यतिले मात्र हुँदैन, अलिकति कन्सेप्ट पनि चाहिन्छ। हेर त, अब त्यो कन्सेप्ट कस्तो हुन्छ बुझ्नु नि भाइ सबैले? मेनी माउथलेट्स भनेको के रहेछ? ओस्टिया। अनि सिङ्गल एक्जिट भनेको के रहेछ? अस्कुलम है। बुझ्नु नि होइन? ल अब तिमी हेर्दै जाऊ। अब यहाँ है, अब तिमीलाई मैले फोटो बनाएर बुझाउँछु। यहाँ हेर भाइ, यो स्पोन्ज हो, एकदम पहिला ध्यान दिएर सुन है भाइ, यो स्पोन्ज हो है। त्यसलाई मैले देखाएँ, यो स्पोन्ज हो। यसरी देखाउँदा यसरी बुझायो भने तिम्रो दिमागमा यो बसिहाल्छ है। यो स्पोन्ज हो नि होइन, हेर्दै जाऊ तिमी, यस्तो हुन्छ हो, हेर्दै जाऊ, यो स्पोन्ज हो, हेर्दै जाऊ। ल अब यहाँ है, मैले के देखाएँ? स्पोन्ज देखाएँ। ल अब सुन है, ल भन त पहिला यो क्याभिटी देख्यौ, ल भन त यो बडी क्याभिटी हो है, यो बडी क्याभिटी हो। पहिला भन त स्पोन्जको बडी क्याभिटीलाई तिमी के भन्छौ? यसको बडी क्याभिटीलाई के भन्छ?
Spongocoel.
नाम त छ नि, के अरे?
स्पोरोस।
Spongocoel.
स्पोन्जोसिल।
यस, स्पोन्जोसेल है। यसको बडी क्याभिटीलाई स्पोन्जोसेल ओर प्याराग्यास्ट्रिक क्याभिटी है, प्याराग्यास्ट्रिक के भन्छ?
Paragastric cavity.
क्याभिटी है। अब तिम्रो मनमा लाग्यो सर किन प्याराग्यास्ट्रिक क्याभिटी भन्छ भनेर तिम्रो लाग्यो नि भाइ, एकछिन पर्ख भाइ, 5 मिनट जति पर्ख। स्पोन्जोसेल ओर प्याराग्यास्ट्रिक क्याभिटी भने नि त त्यो प्याराग्यास्ट्रिक क्याभिटी भनेको के हो है, त्यो के हो, कसरी किन भनेको त्यो म भनिदिइहाल्छु, पर्खलाई पालो आउँदैछ। अब सुन है, अब एउटा क्वेसन सोध्न मन लाग्यो है, यो स्पोन्जोसेल ओर प्याराग्यास्ट्रिक क्याभिटी भन्छ नि भाइ, यो स्पोन्जको सिलोम भन्न पाइन्छ? मैले मानौ यस्तो क्वेसन सोध्छु है तिमीलाई, मैले एउटा अप्सनमा यो क्याभिटी अप्सन एमा मैले असिलोमेट भने, यो क्याभिटीलाई मैले अर्को अप्सनमा सिलोमेट भन्छु भने मैले यस्तो भन्न पाउँछु भाइ? यो भन त ल, अब एन्सर देऊ त ल, यो स्पोन्जोसेल भनेको सिलोमेट हो कि Acoelomate cavity हो?
Osteomate. Osteomate.
यो भाइ यो असिलोमेट हो है, यसलाई सिलोम भन्न पाइँदैन है भाइ। र तिम्रो जानकारीको लागि एउटा नोट दिन्छु ल, एउटा नोट दिन्छु है। यहाँनिर एउटा नोट के दिन्छु भन्दा ध्यान दिएर सुन है भाइ, यहाँ त फाइलम प्रोटोजोआ, अब प्रोटोजोआ त माइक्रोस्कोपिक हुन्छ, यहाँ त सिलमको कुरै आउँदैन है। प्रोटोजोआ, अर्को पोरिफेरा है, पोरिफेरा, अर्को फाइलम सिलेन्टरेटा, अर्को फाइलम प्लेटेलमेन्थिस है। हो, यो फाइलमहरू असिलोमेट फाइलम हो, बुझ्नु नि भाइ है। क्याभिटी त जस्तो कि स्पोन्जमा स्पोन्जो सेल छ, तर यसलाई हामीले चाहिँ सिलोम भन्न पाउँदैन, यो असिलोमेट क्याभिटी हो है, यो असिलोमेट क्याभिटी हो। अब प्लेटी पछाडि नेमाटेलमेन्थिस हुन्छ। अब सुन है, यो नेमाटेलमेन्थिस हुन्छ र नेमाटेलमेन्थिस भनेको सिउडोसिलोमेट फाइलम हो है, यो सिउडोसिलोमेट फाइलम हो है।
प्युडोस्लोप।
अब नेमाटी पछाडि तिमीले के पढ्छौ? एनलिडा भनेर पढ्छौ नि होइन हो। अब एनलिडाबाट चाहिँ के हुन्छ? बाट ट्रुसिलम है, र एनलिडाबाट के हुन्छ? ट्रुसिलम के हुन्छ? यहाँबाट चाहिँ स्टार्ट हुन्छ क्या है। त तिमीलाई एउटा क्वेसन सोधेला, इन इभोल्युसनरी हिस्ट्री, सुन भाइ, in evolutionary history comma true coelom appear first time in phylum, ल भन त ल, in evolutionary history comma true coelom appear first time in phylum भनेर सोधाउने एन्सरमा के हुन्छ? एनलिडा हुन्छ क्या है।
Annelida.
फाइलम एनलिडाबाट मात्रै तिमीलाई ट्रु सिलम स्टार्ट हुन्छ क्या है। ल सुन, अब यहाँ फोटोमा अब हेर, अब यहाँ है, अब यो स्पोन्ज देखाउ, देखाउने होइन। अब यहाँ है, यो स्पोन्ज देखाउ। अब मलाई कसले भन त, यो स्पोन्जको बडीमा हेर्दैछौ है भाइ, यो स्पोन्जको बडीमा यहाँ है भाइ, स्पोन्जको बडीमा तिमीले देखिहाल्यौ होइन। सुन है, मेनी, सुन है भाइ, मेनी है, मेनी बट माइन्युट पोर्स हुन्छन् है। त्यो मेनी बट माइन्युट पोर्सलाई तिमीले के भन्छौ? ओस्टिया भन्छौ। ठिक छ भाइ, मेनी बट माइन्युट पोर्सलाई तिमीले ओस्टिया भन्छौ। र त्यही बडीमा देखाउ, ओस्टियाको कम्पेरिजनमा सिङ्गल है, सिङ्गल बट जो लार्ज पोर छ नि भाइ, त्यो सिङ्गल बट लार्ज पोर छ नि होइन, त्यो भनेको चाहिँ के हो न त? That is called osculum हो क्या है, अस्कुलम हो नि त होइन। Many but minute pores ostia हो भने सिङ्गल बट लार्ज पोर भनेको के हो न त? Single but large pore osculum, many but minute pore ostia हो। र यो ओस्टिया भनेको इन्ट्री हो है, यो इन्ट्री हो, यसलाई माउथ let's भन्न पाइयो है। माउथ let's भनेको नेपालीमा यसलाई मुखपत्र क्या है। र अस्कुलम रिमुभ वेस्ट वाटरहरू, त यसलाई तिमीले के भन्न पाउँछौ? यो चाहिँ एक्जिट हो क्या, बुझ्यो नि भाइ।
त मेनी माउथलेट्स भनेको ओस्टिया भयो र सिङ्गल एक्जिट भनेको के हो न त? अस्कुलम भयो। त्यसमा तिमीलाई कसले सोध्यो, लु भन त, एउटा स्पोन्जको शरीरमा पानी बग्ने करेक्ट सिक्वेन्स के छ भनेर सोध्यो भने त्यो पानी बग्ने करेक्ट सिक्वेन्स के हुँदो रहेछ भन्दा पहिला पानी है भाइ, पहिला पानी त्यो केबाट छिर्दो रहेछ भन्ने ओस्टियाबाट छिर्दो रहेछ हैन, इन्ट्री हो नि त। त्यस पछाडि त्यो पानी कहाँ जाँदो रहेछ? स्पोन्जोसेलमा जाँदो रहेछ हैन। अब त्यो स्पोन्जोसेलबाट त्यो पानी के हुन्छ? अस्क्युलम हुँदै के हुन्छ? ओयुटी आउट हुन्छ। ल भन त भाइ, अब यो स्पोन्जको शरीरमा पानी बग्ने सिक्वेन्स पनि त पानी ओस्टियाबाट छिर्ने, क्याभिटीमा पुग्ने, अस्कुलमबाट आउट हुने। ल भन त पोरिफेरामा यसलाई के भन्छ भाइ? ल भन त पोरिफेरामा यसलाई के भन्छ?
Water canal.
ल भन त पोरिफेरामा यसलाई के भन्दो रहेछ? That is called water canal system है। वाटर क्यानल के भन्छ? सिस्टम है, वाटर क्यानल सिस्टम। र तिमीलाई थाहा छ भाइ, अब हाम्रा विद्यार्थी के गर्छन् थाहा छ भाइ? हाम्रा विद्यार्थी के गर्छन् भने हो यस्ता बेसिक कुरो चाहिँ नपढ्ने होइन, अनि के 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 पढेर बस्ने क्या। त्यसलाई थाहा छ हेर त, water canal system or aquiferous system यो पोरिफेराको क्यारेक्टर हो। वाटर भास्कुलर सिस्टम त्यो चाहिँ इकाइनोडर्माटाको क्यारेक्टर हो। हेर त 2080 सालको पनि कमन इन्ट्रान्समा सोधेको छ नि, कति सिम्पल क्वेसन सोधेको छ। वाटर भास्कुलर सिस्टम कुन phylum? Echinodermata. Water canal system कुन फाइलम? पोरिफेरा है। मैले वाटर क्यानल सिस्टम भने ओर एक्वी है, ओर एक्विफेरस मैले के भन्छु? सिस्टम। बुझ्यो भाइ? ओर मैले के भने एक्विफेरस के भन्छु? सिस्टम है। अब यसपालिको मैले सुन न भाइ, मैले मेमोरी बेस्डमा क्वेसनमा हेरेको थिएँ नि, यसपालिको जाँचमा सोधेको क्वेसन त वाटर क्यानल सिस्टमबाट रहेछ हो। वाटर क्यानल सिस्टममा तिनवटा टाइप्स हुन्छ नि होइन, सुनेको छु भाइ?
Yes sir.
तिनवटा टाइप्स हुन्छ नि, त्यो एस्कन, साइकन र ल्युकन भनेर छ नि, हो त्यसको सिक्वेन्स सोधेको रहेछ है।
Yes sir. Yes sir.
अझ मैले यो सिजनमा त्यो एस्कन, साइकन र ल्युकनको सिक्वेन्स त म तिमीलाई इजी भयो, त्यो त म तिमीलाई बताइदिइहाल्छु। त एस्कन भनेको के हो, साइकन टाइपको क्यानल सिस्टम भनेको के हो र ल्युकन टाइपको क्यानल सिस्टम भनेको के हो, त्यो पनि म तिमीलाई पढाउँछु, ठिक छ भाइ? एस्कन, साइकन, ल्युकन त्यो सबै म तिमीलाई पढाइदिन्छु। तर जाँचमा सोधेको थियो के भन्दा वाटर क्यानल सिस्टमको जो टाइप्स हुन्छ त्यो टाइप्सको करेक्ट सिक्वेन्स के हो भनेर सोधेको रहेछ है। त्यो चाहिँ अब थाहा छ, एन्सर मिलायो मिलायो नि होइन?
Yes sir.
यस है। अब त्यो त्यसको बारेमा यो वाटर क्यानल सिस्टम हामीले छुट्टै पढ्नुपर्छ है भाइ, त्यसलाई पनि त्यतिखेर म तिमीलाई भनिदिउँला। अहिले चाहिँ यति याद गर, अहिले चाहिँ जो जो नयाँ विद्यार्थी छ नि, आजैबाट आउने जोइन जोनमा विद्यार्थी छ नि, उनको लागि मैले एउटा नोट भनेर चाहिँ दिन्छु ल। र है, यो वाटर क्यानल सिस्टम छ नि होइन, यसमा तिनवटा टाइप्स हुन्छ। वाटर क्यानल सिस्टममा तिनवटा टाइप हुन्छ। एउटा एस्कन टाइप हुन्छ है, एस्कन टाइप। यो एस्कन भनेको सिम्पल है एन्ड प्रिमिटिभ टाइपको हुन्छ है, सिम्पल एन्ड प्रिमिटिभ टाइपको हुन्छ। अर्को साइकन भनेको चाहिँ कम्प्लेक्स टाइपको हुन्छ है, यो कम्प्लेक्स टाइपको हुन्छ। अर्को ल्युकन भन्छ है, ओर ऱ्यागन है, ल्युकन ओर ऱ्यागन भन्छ नि भाइ, यो चाहिँ एडभान्स टाइपको हुन्छ है। अब तिमी हेर त, यो चाहिँ एडभान्स है। अब सिम्पल एन्ड प्रिमिटिभ, जो प्रिमिटिभ छ त्यो अगाडि भयो, त्यस पछाडि साइकन अनि त्यस पछाडि ल्युकन क्या हो। यही नै सोधेको सिई 2081मा। अब तिमी मलाई भन्दा कमल सर, यसकनलाई किन सिम्पल भनेको, साइकनलाई किन कम्प्लेक्स भनेको, ल्युकनलाई किन एडभान्स भनेको? कमल नेपाल छ क्या भाइ। मैले भने म फाइलमको किरा हो क्या भाइ, किरा हो क्या भाइ। फाइलम मजाले बुझाइदिन्छु भाइ, तर पालो पर्छ, क्यानल सिस्टमको पनि हेडिङ आउँछ है, त्यहाँ म तिमीलाई भनिदिउँला। अहिले चाहिँ यति याद गर, वाटर क्यानल सिस्टममा comprises of ostia, spongocoel and osculum, बुझ्यो भाइ? Ostia entry, osculum exit, that's why त्यो वाटर क्यानल सिस्टम पोरिफेरामा कम्प्लिट टाइपको हुँदो रहेछ है, कम्प्लिट है। अब इन्ट्री पनि छ, एक्जिट पनि छ नि, त्यो त कम्प्लिट टाइपको क्यानल सिस्टम भन्न पाइयो। अब सुन है, अब यति मैले तिमीलाई पढाइसके पछाडि अझ एउटा फरक भन्छु ल है, सुन है, ध्यान दिएर सुन है। अब यो हुन त यति भन्दा हामीलाई चाहिँदैन, त्यो पनि तिमीलाई मैले यति कुरो देखाउँछु ल। ल अब यस पछाडि म अर्को स्लाइडमा जान्छु है। अब अर्को फरकमा जानु कि नजानु, आउने क्वेसन यही हो है भाइ। आउने कुरो के के तिमीलाई थाहा भयो? Ostia many but minute pores, osculum single but large pore, ostia entry हो, सोकल माउथलेट्स पनि हो, अस्कुलम भनेको एक्जिट हो, र पानी बग्ने सिक्वेन्स पानी ओस्टियाबाट छिरो स्पोन्जोसेलमा पुग्छ, अस्कुलम हुँदै त्यो पानी के हुन्छ? आउट हुन्छ। आउने क्वेसन चाहिँ यतिमै छ होइन भाइ, अरू पढाएर म समय खर्च गर्दिनँ है। ल अब यस पछाडि हामी जाउँ पोरिफेरामा बडी वाल है। अब हामी जाउँ पोरिफेरामा के भन त बडी वालमा। ओइ भाइ मलाई अघिको फोटो हेरेर बताउ त, यो जुन स्पोन्ज छ नि भाइ यहाँ है, स्पोन्जको बडी वाल is है मेड अप अफ है टु डिस्टिङ्क्ट है, टु डिस्टिङ्क्ट के भन्छ सेलुलर लेयर्स है, two distinct cellular layer. So sponges are तिमी के भन्छौ यो डिप्लोब्लास्टिक हुन्छ है। सो स्पोन्जेस are तिमी के भन्छौ यो डिप्लोब्लास्टिक हुन्छ। हेर त अघि फोटोमा हेर न भाइ, अघिको फोटोमा हेर त, अघिको फोटोमा हेर त, अघिको फोटोमा मैले के भनेको छु हेर त, यहाँ हेर न है, हेर त स्पोन्जको body wall is made up of two distinct layers भयो। यो देख्यौ आउटर लेयर देख्यौ है, र यो इनर सेलुलर लेयर देख्यौ। That's why यो स्पोन्जेस भनेका यो डिप्लोब्लास्टिक हुन्छन् है। ल सुन, अब मलाई बताउ त ल, यो डिप्लोब्लास्टिक भन्ने बित्तिकै यो जुन आउटर लेयर देख्यौ हो, ल भन त यो आउटर लेयर छ है, आउटर लेयर यो पनि सेलुलर लेयर हो, र यो अर्को इनर लेयर छ नि भाइ बडी वालमा, त्यो पनि सेलुलर लेयर हो है। त भन त भाइ त्यो आउटर लेयरको नाम के होला भन त भाइ, एकचोटि त पढ्यो होला है,
Pinacoderm.
पिनोसाइट।
Pinacoderm.
एकचोटि त तिमीले पढ्यो होला है। त्यो आउटर लेयरलाई पिनाकोडर्म भन्छ है, पिनाकोडर्म ओर डर्मल एपिथेलियम है, पिनाकोडर्म ओर के भन्छ डर्मल एपिथेलियम भन्छ है। र यो भित्रको लेयरको नाम भनेको कोएनोडर्म है, ओर तिमी कल के भन्छ ग्यास्टल है, ग्यास्टल के भन्छ एपिथेलियम। हेर त बाहिर पिनाकोडर्म ओर डर्मल एपिथेलियम र भित्र कोइनोडर्म ओर के भन्छ ग्यास्टल एपिथेलियम। अब सुन है, अब भित्र कोइनोडर्म ओर के भन्छ ग्यास्टल एपिथेलियम। अब तिमी हेर त, अब फोटोमा जाऊ, अघिको फोटोमा जाऊ भाइ, सुन त, भित्रको लेयर कोइनोडर्म ओर ग्यास्टल एपिथेलियम। अब तिमी फोटोमा जाऊ, अघिको फोटोमा जाऊ, यहाँ है हेर, यो लेयरको नाम ग्यास्टल एपिथेलियम है, कोइनोडर्म ओर ग्यास्टल एपिथेलियम भन्यो नि भाइ, यो भित्रको लेयरको नाम कोइनोडर्म ओर ग्यास्टल एपिथेलियम। हेर त, अब यो ग्यास्टल एपिथेलियमको बगलमा है, ग्यास्टल एपिथेलियमको बगलमा के हुन्छ? स्पोन्जोसेल क्याभिटी हुन्छ है। हेर्दै ग्यास्टल एपिथेलियमको बगलमा स्पोन्जोसेल क्याभिटी हुने भएको कारणले गर्दा यो क्याभिटीलाई सोकल के भनियो? प्यारागेस्ट्रिक क्याभिटी। यहाँ र भाइ, यहाँ अगाडि पारा झुन्डेको छ हो, त्यो पाराको अर्थ हुन्छ बगल, बगल छेउ साइड है, र ग्यास्ट्रिक भनेको ग्यास्टल एपिथेलियम। त मिलो, ग्यास्टल एपिथेलियमको बगलमा स्पोन्जोसेल हुने भएको कारणले गर्दा यो स्पोन्जोसेललाई सोकल के भन्छ? प्यारागेस्ट्रिक क्याभिटी। अब क्लियर भयो है? अब क्लियर भयो, बुझ्नु भाइ? जस्तो कि जहाँ प्यारा झुन्डिँदो रहेछ त्यसको अर्थ साइड बगल छेउ भनेको क्या। ग्यास्टल एपिथेलियमको बगलमा स्पोन्जोसेल हुन्छ सोकल, यसलाई हामीले के भन्यौँ? प्यारागेस्ट्रिक के भन्यौँ? क्याभिटी भन्यौँ। अब कतिले के भन्छ सर यो प्यारागेस्ट्रिक क्याभिटीको काम डाइजेसन हुन्छ कि हुँदैन? नो नो, पोरिफेरामा है सबै काम भनेको सेलहरूले पुरा गर्ने हुन्छन्। यहाँ प्यारागेस्ट्रिक क्याभिटी डाइजेसन होइन भाइ है, यो त ग्यास्टल एपिथेलियमको बगलमा हुने भएको कारणले गर्दा यो क्याभिटीको नाम प्यारागेस्ट्रिक क्याभिटी रहन गएको। यसको काम डाइजेसन हुँदैन। डाइजेसन भनेको पोरिफेरामा सेलको योगदान हो। त्यो सेलको नाम के हो हामी त पढिहाल्छौँ होइन। ल अब एउटा काम गर त भाइ, एउटा काम गर है, अब तिमीले एउटा काम गर यहाँ है। त्यो काम के गर भन्दा बाहिरको लेयर पनि सेलुलर छ होइन, पिनाकोडम पनि सेलुलर छ, मेड बाई सेल, अनि भित्रको लेयर कोइनोडम यो पनि सेलुलर हुन्छ, यो पनि मेड अप बाई सेल है। त भन त भाइ यो पिनाकोडम कुन कुन सेल मिलेर बनेको हुन्छ भाइ भन त ल, त्यो सेलको नाम के के होला भन त ल, ल भन त भाइ, ल भन त पिनाकोडममा भन न है, यहाँ के के सेल हुन्छ भन्दा यहाँ सरी मैले सेतोबाट लेख्छु ल, यहाँ पिनाकोसाइट्स हुन्छ है, साइट्स, यसको सङ्ख्या मोर हुन्छ है, र अर्को नाम भनेको पोरोसाइट हुन्छ, र यो पोरोसाइटको सङ्ख्या चाहिँ लेस हुन्छ है।
Pinacocyte.
त तिमीलाई त्यो भएर भाइ किताबतिर हेऱ्यौ भने Pinacoderm is mainly formed by भन्छ, मेनली फर्मड बाई एन्सरमा पिनाकोसाइट्स है। त पिनाकोडममा पिनाकोसाइट्स र पोरोसाइट्स है। त पिनाकोडम is made by भन्दा पिनाकोसाइट पोरोसाइट दुवै हो, एन्सर सीमा बोध भयो।
तर मेनली फर्म बाई भन्दा एन्सरमा पिनाकोसाइट्स है। तर मलाई भन, यो कोइनोडममा कुन टाइपको सेल हुन्छ भाइ भन्नु त? अघि मैले तिमीलाई भनिसकेको छु, नामै त कोइनोडम हो, यस है।
कोइनोसाइट।
र यो कोइनोडममा कुन टाइपको सेल हुन्छ भन्दा यहाँ चाहिँ कोएनोसाइट्स हुन्छ है, कोएनोसाइट्स हुन्छ ओर कोलार सेल है, ओर कोलार सेल्स है, ओर कोलार सेल्स ओर फ्लाजेला हुन्छ नि, ओर फ्लाजेलेटेड सेल है, ओर फ्लाजेलेटेड के भन्छ सेल। र भाइ सुन्नु त, अब मेरो अनुभवले के भन्छ थाहा छ भाइ? सुन्नु है, मेरो अनुभवले के भन्छ नि भाइ, यो लेयरका तिनवटा टाइपको सेल मध्ये सबसे इम्पोर्टेन्ट मेरो भाइ, सबसे म त क्वेसनसँग भिजेको छु, है। लगभग मैले 14-15 वर्ष भयो नेममा पढाएको भाइ, यति धेरै क्वेसन बनाएँ भाइ, कति लाखौँ क्वेसन बनाइसकेको छु सोल्युसन सहित। र मेरो अनुभवले के भन्छ भन्दा सबसे इम्पोर्टेन्ट लेयरको सेल मध्ये यो जुन छ नि भाइ, यो कोइनोसाइटलाई यसलाई ट्याग लगाइदियो, यसलाई इम्पोर्टेन्टको क्याटेगोरीमा राखिदियो है भाइ। यो पोरी फेरामा यो जाँचको लागि धेरैचोटि सोधेको क्वेसन हो भाइ। पिनाकोसाइट, पोरोसाइट र भित्र कोइनोसाइट ओर कोलर सेल है। अब तिमीलाई मैले भन्छु कोलर सेल किन भनेको होला है, कोइनोसाइट ओर कोलर सेल भनेको किन, कोलार सेल किन भनेको होला, त्यसको पनि कारण छ। तर म तिमीलाई एउटा क्वेसन सोध्छु पहिला, अनि सबै कारण भन्दै जान्छु ल। एउटा क्वेसन सोध्छु ल, अप्सन ए पिनाकोसाइट्स यहाँ रे भाइ, अप्सन बी पोरोसाइट्स है, अप्सन सी कोइनोसाइट। ल भन त भाइ, the food capturing cells of sponge are, ल भन त स्पोन्जमा फुडलाई कुन सेलले क्याप्चर गर्छ?
कोइनोसाइट।
कोइनोसाइट, यस है। किनभने भाइ अब यस्तो हुन्छ, डाइरेक्ट बाहिर पानीमा भएको खानेकुरालाई क्याप्चर गर्न त सक्ने त होइन। अघि मैले भने नि ओस्टियाबाट क्याभिटीमा पानी गयो, पानी जाँदा त्यहाँ क्याभिटीमा खाना पनि पुग्यो, त्यो क्याभिटीमा पुगेको खानेकुरालाई क्याप्चर गर्ने काम चाहिँ कोइनोसाइटले गर्छ र क्याप्चर गरेको खानेकुरालाई यही कोइनोसाइटले इन्जेस्ट पनि गरिदिन्छ। त्यसो भए स्पन्जमा फुडलाई इन्जेस्ट गर्छ कसले भनेर सोध्यो भने त्यसको एन्सर पनि कोइनोसाइट नै हुन्छ है। ल अब आज यति नै पढौँ ल। ल बाई बाई आजलाई।
सर त्यो अस्कुलम मलाई देखाइदिनु न एकैछिन।
आज पनि लाइभ हो, आज पनि लाइभ हो।